दर्शकवृन्द, आज हामी चलचित्र ए मेरो हजुर 3 मा भएका मिस्टेकहरूको बारेमा एउटा भिडियो बनाइरहेका छौँ। यो भिडियोलाई मनोरञ्जनका रूपमा मात्र लिइदिनुहोला। ल आउनुहोस्, हामी सुरु गर्छौँ है त। फर्स्टमा यो सिनबाट सुरु गरौँ। सुरुमा यहाँ हेर्नुहोस् त, सुहाना थापाको निधारमा यस्तो सेतो टीका छ। तर जब उनी बाहिर आएर स्कुटी चढ्न थाल्छिन्, तर उनको निधारबाट टीका गायब हुन्छ। अब यहाँ हेर्नुहोस् है त, जब सुहाना यहाँ हुन्छन्, उनको निधारमा सेतो टीका हुन्छ। स्कुटी चलाउँदा उनको निधारमा कुनै टीका हुन्न। बाटोमा पनि उनको निधारमा टीका देखिँदैन। जब उनी घर पुग्छिन्, स्कुटीबाट ओर्लिन्छन्, तब पनि उनको निधारमा कुनै टीका हुँदैन। तर अचानक उनी रुममा पुगेपछि उनको निधारमा उही पहिलाको जस्तै सेतो टीका हुन्छ। यो कसरी आयो?
ओ भाइ, मारो मुझे, मारो, मारो।
अब यहाँ हेर्नुहोस् है त, यो एङ्गलबाट यहाँ क्यामेराले खिचिरहँदा त्यो बेला अगाडि कोही पनि मान्छेहरू हुँदैनन्। जब सुहानाले सेल्फी खिच्न लाग्दा क्यामेरा यो एङ्गलबाट लगाउँदा उनको चस्मामा त्यहाँ त मान्छे देखिन्छन्। अर्को बिग मिस्टेक यहाँ हेर्नुहोस्, अर्पण थापाले यो व्यक्तिलाई यसरी गालामा हान्छ कि मानौ उसको दुईटा दाँत नै झर्यो। तर यसलाई स्लो मोसनमा हेर्नुहोस् त, हातले त उसको गालामा त के अगाडि समेत पनि पुगेको छैन। फेरि यो मान्छे मुत्ने गरी चट्कन खाएको जसरी गालामा हात किन लगाइरहेको छ? अब अर्को पनि त्यस्तै मिस्टेक छ। यहाँ हेर्नुहोस्, यो कोठामा भएका सबै भाँडाहरूमध्ये यो एउटा मात्र भाँडो कालो छ। अरे बाबा, काठमाडौँ जस्तो सहरमा थोडी दाउरामा पकाएर खाइन्छ, काठमाडौँमा त ग्यासमा नै पकाएर खाइन्छ नि। फेरि यो भाँडो कसरी कालो भयो? बुझ्नु भएन? ल हेर्नुहोस्, यो भाँडो कालो हुनुको रहस्य यस्तो छ। अब अर्को मिस्टेक हेर्नुहोस् यो सिनमा। पसलमा अनमोल बाहेक अरूको फोटो किन राखेको भनेर हिरोइनले सबै फोटो निकालेर फाल्छिन्, तर त्यहाँ मेलिना राईको भने फोटो त्यही हुन्छ। जब क्यामेरा एङ्गल यो एङ्गलबाट लगाएर खिचिन्छ, तब त्यहाँ त मेलिना राईको फोटो पनि गायब हुन्छ। अब यो सिनमा हेर्नुहोस् है त, दुवैले बियर खाएका हुन्छन्। बियर खाइसके पछाडि गिलास पनि रित्तो, बोतल पनि रित्तो हुन्छ। तर क्यामेरा एङ्गल जब चेन्ज हुन्छ, तब त्यहाँ अनमोलको गिलास भने भरि नै हुन्छ। फेरि क्यामेरा एङ्गललाई चेन्ज गरेर पहिलेकै स्थानमा लाँदाखेरि दुवैको गिलास खाली हुन्छ।
ओ भाइ, मारो मुझे, मारो, मारो।
अर्को सबैभन्दा ठुलो मिस्टेक यहाँ हेर्नुहोस्, जब क्लासमा टिचरले पढाइरहेका हुन्छन्, त्यो बेला सुहानाको फोन आउँछ। सरसँग एक्सक्युज मागेर उनले फोन उठाउँछिन्। अरे बाबा, नेपालमा त्यस्तो कलेज कहाँ छ बताउनुहोस् त मलाई, जहाँ चाहिँ सरले पढाइरहेको बेलामा एक्सक्युज मागेर फोन उठाइन्छ। अब यो सिनमा हेर्नुहोस्, पहिले हिरोइनले यहाँका फोटाहरू सबै निकालेर फ्यालेकी थिइन्, फेरि ती सबै फोटाहरू कसरी यो गाडामा झुन्डिरहेको छ। सबैभन्दा ठुलो मिस्टेक हेर्नुहोस् यहाँ। यहाँ पानी परेको बेलामा अनमोलले लभ you Arya भनेर फोन नम्बर लेखेर सुहानालाई अटोग्राफ दिन्छन्। तर घरमा पुगे पछाडि हेर्नुहोस् त, यहाँ त्यो जुन लेखाइ छ नि, त्यो त पहिलाको भन्दा नै टिलिक्क टल्किएको छ। फेरि यहाँ त लभ you Arya and Prem भनेर लेखेको छ। यो पनि एउटा ठुलो मिस्टेक हो। अर्को मिस्टेक हेर्नुहोस्, जब यी दुई आफ्नो रुममा पस्छन् नि, केटीहरूले उनीहरूको पिछा गरेर उनीहरूको पछि पछि जान्छन्। अब यहाँ हेर्नुहोस् त, यो घरमा कुनै कलर लगाइएको छैन भित्तामा। जब क्लोजमा गएर केटीहरूले उनीहरूको भित्रको गतिविधि हेर्छन् नि, तब यो घरमा त ओरेन्ज कलरको कलर गरेको हुन्छ। अब यो सिनमा हेर्नुहोस् त, आर्यले कपडा माथि नै हुन्छ। जब क्यामेरा एङ्गल चेन्ज हुन्छ, तब उनको कपडा कुमभन्दा तल आउँछ। फेरि क्यामेरा एङ्गल चेन्ज हुँदा उनको कपडा माथि हुन्छ, फेरि तल हुन्छ, तल माथि तल माथि। यो सिनमा त कति मिस्टेक हो, मिस्टेकै मिस्टेक छ। त्यसैले हामीले 5-6 वटा मिस्टेक त यसमा एकैचोटि दियौँ। अब यो सिनमा हेर्नुहोस् है त, जब यो एङ्गलबाट क्यामेरा लगाइएको हुन्छ, पछाडिको पसल एकदम खुल्ला हुन्छ। जब क्यामेरा एङ्गल चेन्ज हुन्छ, तब यहाँको पसल बन्द हुन्छ। अब यही सिनमा अर्को ठुलो मिस्टेक पनि हेर्नुहोस् है त, जब फाइटमा क्यामेरा यो एङ्गलमा हुन्छ, तब यहाँको मोमोको भाँडाबाट बाफ उडिरहेको हुन्छ। झट्ट क्यामेरा एङ्गल चेन्ज हुने बित्तिकै बाफ पनि गायब। अब यो सिनमा है त, जब क्यामेरा यो एङ्गलबाट देखाइएको हुन्छ, जब यहाँ सुतेको केटीको माथिको किताब यस्तो हुन्छ, क्यामेरा एङ्गल चेन्ज हुने बित्तिकै उसको हातको किताब पनि चेन्ज हुन्छ। जब फेरि क्यामेरा पहिलेकै एङ्गलबाट देखाइन्छ, तब फेरि उही किताब हुन्छ। अर्को मिस्टेक, बियरको बोतल यहाँ दुईवटा हुन्छ र बियर खनाइसकेको हुन्छ, खाइसकेको हुन्छ। जब क्यामेरा एङ्गल चेन्ज हुन्छ, त्यहाँ त एउटा मात्र बियरको बोतल हुन्छ। अब यो सिनको मिस्टेक हेर्नुहोस् है त, जब यो जोडी यहाँ बस्छ, केटीको हातमा वा केटीसँग लालीपप नै हुँदैन। जब उनी त्यहाँ बस्छिन् र क्यामेरा एङ्गल चेन्ज हुन्छ, उनको त मुखबाट लालीपप निस्किन्छ। अब यो सिनमा हेर्नुहोस् है त, यसले टिपेको मासुको टुक्रा पनि प्लेटमा हाल्छ, राखिदिन्छ। जब क्यामेरा एङ्गल चेन्ज हुन्छ नि, उसको त हातमा मासुको टुक्रा हुन्छ।
दर्शक, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यो भिडियो एउटा मनोरञ्जनका लागि मात्र बनाइएको हो। कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सनुहोला।